नेकपा एमालेको अलोकप्रिय सरकारले गर्दा जेनजी आन्दोलन भयो। त्यस आन्दोलनमा 76 जना भाइ बहिनीहरूको हत्या गरियो। तर अहिले आएर नेकपा एमालेका एउटा नेता महेश बस्नेतले 76 जना भाइ बहिनीको हत्याको जिम्मेवारी बालेन शाहले लिनुपर्छ, सुदन गुरुङले लिनुपर्छ भनेर उनीहरूलाई विदेशी दलाल भनेर भनेका छन्।
त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, त्यसको मुख्य पात्र सुदन गुरुङ हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ।
नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अब आउने निर्वाचनमा कर्णाली प्रदेशको कालीकोट भन्ने जिल्लाबाट प्रतिस्पर्धा गर्नेछन्। उनी पहिला चितवनबाट भागे, त्यसपछि गोर्खा पुगे र अहिले गोर्खाबाट पनि भागेर कालीकोट पुगेका छन्। उनी भाग्ने क्रम जारी छ। जब नेपाली जनताको चाहना विपरीत काम गरिन्छ त्यसपछि सबै नेताहरू यसरी नै भाग्नुपर्छ। त्यसैले अन्य नेताहरूले पुष्पकमल दाहाल प्रचण्डबाट सिकेर राम्रो काम गर्दै जाउन् भन्ने हामी आशा गर्न सक्छौँ।
होललाई हेऱ्यो भने त विचारविहीन, इतिहासविहीन, त्याग तपस्या बलिदान र निष्ठाविहीनहरूले पुरै कब्जा गरिसक्यो नेपाल भने जस्तो हो हल्ला छ।
धेरै नेपालीहरूको चाहना यसपालिको निर्वाचनमा पुराना शक्तिहरूलाई हराएर नयाँ शक्तिहरूले जित हासिल गरून् भन्ने हो। तर नयाँ शक्तिहरू नै एक आपसमा बाँझिएका छन्। अर्कोतर्फ पुराना शक्तिहरू मिलेर जान सक्ने सङ्केत देखिएको छ, जसले गर्दा पुराना शक्तिहरू फेरि पनि सत्तामा आउने त होइनन् भन्ने आशंका पैदा भएको छ। 2062-63को जनआन्दोलनपछि पालै पालो सरकार चलाएका नेकपा एमाले, नेकपा माओवादी र नेपाली कङ्ग्रेस अहिले आएर सँगै मिलेर जान सक्ने सम्भावना देखिएको छ। उनीहरूले वर्षौंसम्म मिलेर लुटे, फेरि पनि डुब्दै गरेको आफ्नो साख जोगाउनको लागि वर्षौंसम्म मिल्न नसकेकाहरू अहिले आएर मिलेर अगाडि जान सक्ने सम्भावना देखाएका छन्। एमाले, माओवादी र कङ्ग्रेसले ल्याएको गणतन्त्रमा अपराधीहरूलाई सजाय हुन्थेन, पीडितहरूले न्याय पाउँथेनन्। भ्रष्टाचार कर्मचारीदेखि प्रधानमन्त्रीसम्मकोले गर्थे। उनीहरू कानुनभन्दा माथि हुन्थे। विदेशमा सरकारको कुनै मन्त्रीले एउटा सानो मात्र पनि त्रुटि गर्यो भने नैतिकताको आधारमा राजीनामा दिन्छन्। तर नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले 76 जना भाइ बहिनीको हत्या गरे, त्यसपछि सारा नेपाल जल्यो। त्यति हुँदासम्म पनि उनले अझै पनि आफ्नो गल्ती स्वीकार गरेका छैनन् र अरू मान्छेलाई दोषी करार दिन खोजिरहेका छन्। श्रम संस्कृति पार्टी नेपाली जनताले चाहेको पार्टी हो। हर्क साम्पाङ पनि नेपाली जनताले चाहेको नेता हो र नेपाललाई चाहिने नेता हो। तर उनीहरूले अर्को कुरा पनि बुझ्नु आवश्यक छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ पनि जनताले चाहेको नेता हो र रासपा पनि जनताले चाहेको पार्टी हो। उनीहरूले हर्क साम्पाङ र श्रम संस्कृति पार्टी मात्र जनताले चाहेको पार्टी भनेर बुझ्नु गलत हुनेछ। अहिलेको अवस्थामा नेपाली जनताले चाहेको पार्टी भनेको श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र नेताहरूमा कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने र हर्क साम्पाङ हुन्। यो कुरा सबैले बुझ्नु आवश्यक छ। अब आउने निर्वाचनमा पुराना शक्ति विरुद्ध नयाँ शक्ति हुनेछ भनेर धेरैले भनेका थिए, तर यसपालिको निर्वाचन पुराना शक्ति विरुद्ध नयाँ शक्ति विरुद्ध नयाँ शक्ति हुनेछ। किनभने यसपालि तीनवटा पक्ष हुनेछ। एकतर्फ सबै पुराना शक्ति हुनेछन् भने अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ र अझै अर्कोतर्फ श्रम संस्कृति पार्टी हुनेछ। पुराना शक्तिहरू एकजुट भएर लड्नेछन् भने नयाँ शक्तिहरू भने दुई कित्तामा हुनेछन्। जेनजी आन्दोलनपछि सबै पार्टीहरू सुध्रिन तयार थिए, तर सुध्रिन तयार नभएको एउटा पार्टी थियो नेकपा एमाले र त्यस पार्टीको पनि सबैभन्दा क्रूर व्यक्ति थियो महेश बस्नेत। त्यो व्यक्तिले जेनजीहरूलाई भट्काउने प्रयास गर्यो र जेनजीहरूमा डर तरास पैदा गर्यो। साथीहरू, तपाईँको विचारमा महेश बस्नेत कस्तो व्यक्ति हो र त्यसलाई कस्तो कारबाही हुनुपर्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। डाक्टर निकोलस भुसालको स्वास्थ्य अवस्था निकै खराब हुँदै गइरहेको छ। नेपाल सरकारले यसमा ध्यान दिनुपर्छ भनेर पछिल्लो समय धेरै व्यक्तित्वहरूले डाक्टर निकोलस भुसाललाई भेट्न गएका थिए।
घन्टी अपराधी ग्याङलाई सातो उडाउन केही पनि चाहिँदैन।
रवि लामिछाने र बालेन्द्र शाह बीचको यो एकताबाट धेरै नेपालीहरू खुसी भएका छन्, तर यो एकताबाट दुखी हुने व्यक्तिहरू पनि छन्। दुखी हुने व्यक्तिहरूमा सबैभन्दा बढी पुराना शक्तिहरूबाट, श्रम संस्कृति पार्टीबाट र सबैभन्दा दुखी हुने व्यक्ति युवराज सफल रहेको छ। साथीहरू, अब आउने निर्वाचनमा तपाईहरू कसको पक्षमा हुनुहुन्छ? नयाँ शक्तिको पक्षमा हुनुहुन्छ वा पुराना शक्तिको पक्षमा हुनुहुन्छ? नयाँ शक्तिको पक्षमा हुनुहुन्छ भने तपाईहरू राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हुनुहुन्छ वा श्रम संस्कृति पार्टीको पक्षमा हुनुहुन्छ? त्यस्तै यदि तपाईँ पुरानो शक्तिको पक्षमा हुनुहुन्छ भने नेकपा एमालेको पक्षमा हुनुहुन्छ वा नेपाली कङ्ग्रेसको पक्षमा हुनुहुन्छ वा नेपाली कम्युनिस्ट पार्टीको पक्षमा हुनुहुन्छ? कमेन्ट बक्समा आफ्नो विचार लेख्न नबिर्सिनुहोला।